रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते।
साधु साधु। आज अलिक गर्मी पनि छ, हिजोभन्दा अलिक गर्मी भएको छ। र आज चौथो दिनको बिहानको अन्तिम कार्यक्रम र आज तपाईहरूलाई शील दान, शील दानको महत्त्व र शीलको महत्त्वको बारेमा धर्मदेशना दिनेछु। दान हामीले गरिन्छ किन, शील हामीले पालन गरिन्छ किन भन्ने यी कुराहरूलाई केही कथाहरूसँग, केही सन्दर्भहरूसँग जोडेर तपाईँहरूलाई यहाँहरूलाई सुनाउनेछु। र धर्मदेशना सुरु गर्नुभन्दा अगाडि र धर्मदेशनालाई अगाडि बढाउनुभन्दा अगाडि, उहाँ तथागत भगवान बुद्धलाई ढोक वन्दना गर्न चाहन्छु। र यसमा यहाँहरूले पनि सँगसँगै भन्न सक्नुहुनेछ। ती नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने ती पाँचजना देवराजाहरूले भगवान बुद्धलाई ढोक वन्दना गरिएको ती वाक्यद्वारा यहाँ ढोक गर्न वन्दना गर्न चाहन्छु। र यसमा यहाँहरूले पनि, तपाईँहरूले पनि सँगसँगै भन्न सक्नुहुनेछ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु। र पाँचजना देवराजहरूले भनेर मैले भने, हिजो अस्ति पनि तपाईँहरूलाई भनिसके हुँदाखेरि अब त्यसलाई मैले यहाँ भन्नुपर्ने जस्तो लाग्दैन। हिजो अस्ति नै मैले तपाईँहरूलाई यहाँ बताइसकेको हुनाले। र आज मैले तपाईँहरूलाई यो दानको विषयलाई लिएर र शीलको विषयलाई लिएर केही बुद्धकालीन कथाहरूसँग जोडिएर धर्मदेशना गर्नेछु। पहिला सुरुमा दानको कुरा गरौँ। र हाम्रो हरेक कुराहरूमा दानकै अगाडि आउँछ। दान नै दानकै विषयलाई लिएर अगाडि लिएर आउँछ र अगाडि आइरहेको हामीलाई देखिन्छ। दान गर्नुपर्छ, पुण्य गर्नुपर्छ भनेर धेरै जसो कुराहरूमा, धेरै जसो ठाउँहरूमा यो दानकै विषयलाई लिएर कुरा गरिरहेको हुन्छ र कुरा गरिन्छ पनि। अब यो दानको महत्त्व र दानको विषयमा दान किन गरिन्छ, दान किन गर्नु, दान गर्नुको कारण के हो, दान हामीले किन गर्नु परेको भन्ने यो दान सम्बन्धी जो व्यक्तिलाई ज्ञान हुँदैन ती व्यक्तिको लागि चाहिँ ती व्यक्तिहरूको लागि चाहिँ यो दान भन्ने यो शब्द चाहिँ अति नराम्रो शब्द हो, अति नराम्रो उहाँहरूको लागि चाहिँ। कति दिनुभएको, कति दिनुभएको, दिएर के चाहिँ हुन्छ र दिएर के चाहिँ पाइन्छ त भन्ने कुरा। जो व्यक्तिलाई त्यो दानको महत्त्व थाहा हुँदैन, जो व्यक्तिमा दान सम्बन्धी ज्ञान हुँदैन, ती व्यक्तिहरूमा ती व्यक्तिहरूबाट त्यस्ता कुराहरू आउँछन्। र हाम्रो अब हामीले यो भगवान बुद्धको 10 पारमिताको कुराहरू गर्दाखेरि हेर्ने हो भने ती दसैँ पारमिता सबै त्यागेको मात्रै छ। दानं शीलञ्च निखामं भन्ने गाथा छ। दानं शीलञ्च निखामं पन्या उरियञ्च पञ्चमं भनेर यसरी आउँछ। दानं शीलञ्च, दान पारमिताबाट उहाँले सुरु गर्नुभएको थियो पारमिता। त्यसपछि शील पारमिता। अब शील पारमिता भने तापनि रे कतिपय कुराहरूमा उहाँले आफ्नो शीललाई भङ्ग नहुने गरी रे आफ्नै प्राणहरू दान दिनुभएको छ। आफ्नो शील भङ्ग नहुनको लागि, जस्तै अहिले अस्ति मैले तपाईँहरूलाई एउटा कथा सुनाएको थिएँ नि, यो मणिकार होइन, मणिकार अति भन्दैले आफ्नो शीललाई भङ्ग नहोस्, बरु म मरे मरोस्, म मेरो शीललाई चाहिँ म भङ्ग गराउँदिनँ, शीललाई चाहिँ म तोड्दिनँ, शीललाई चाहिँ म त्रुटि हुन दिन्न भनेर उहाँले त्यसरी आफ्नो शीललाई त्यसरी उहाँले बचाउनु भयो। बरु आफ्नो प्राण जाए जाओस्, प्राणै त्याग्नु भयो। प्राण त्याग्नु भनेको त एक कुरो त शीलको लागि, शील पालन गर्नको लागि उहाँले आफ्नो प्राणै त्याग्नुभयो, मरे मरोस् भनेर। भने त्यो त्याग्नु पनि एउटा दान नै हो है। त्याग गर्नु पनि त्याग गर्नु नै दान हो वास्तवमा। दान दिनु, दानको अर्थ दिनु हो अथवा त्याग्नु। उहाँले आफ्नो शील पवित्र अथवा शुद्ध राख्नको लागि, रहनको लागि उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो। र पछि केही विषयमा लिएर त्यही विषयमै उहाँ भन्तेलाई ठुलो संवेग ज्ञान भयो। सायद आज मैले यो सबै भोग्नु परेको मेरो पूर्व जन्मको कर्म नै हो। यसरी यस घरमा म यस घरमा यसरी कुलुप पक्का यो घरमा यसरी आएनन् भने, आएको थिएनन् भने र यसरी आउने बानी मैले गराएको थिएनन् भने मैले आज यसरी भोग्नु पर्ने थिएन। र ठुलो गल्ती नै गृहस्थीको घरमा पस्नु हो अथवा छिर्नु हो भनेर उहाँले त्यसरी आफूले आफूलाई नै सम्झाउनु भएको थियो। आफूले आफूलाई नै त्यसरी सम्झाइरहनु भएको थियो। किनभने अब उहाँको शीलमा कुनै पनि दाग छैन, शील शुद्ध छ। अब यसमा उहाँले जुन जति भएको त्यो जति भएको ती कुराहरूमा पनि उहाँले कसैलाई पनि उहाँले दोष दिनु भएन, कसैलाई पनि उहाँले गल्ती होइन दोष आरोप लगाउनु भएन। सिर्फ उहाँ आफूले आफूलाई नै दोषी ठहरिनु भएको थियो। आज यो मेरो यो अवस्था आउनुको मुख्य कारण चाहिँ यो घरमा आउनु नै हो र यो घरमा पस्नु नै हो, घरभित्र बस्नु नै हो भनेर त्यसरी उहाँले आफूले आफूलाई त्यसरी दोषी ठहरिएको थियो। आफूले आफूलाई नै त्यसरी दोष लगाएको थियो, उहाँले लगाउनु भएको थियो। यो घरमा यसरी दिनदिनै आउनु नै मेरो सबभन्दा ठुलो दोष हो, गल्ती हो। र अहिले जे जति भएको छ यो सबै मेरो पहिला पूर्व जन्ममा गरेर आएको कर्म नै हो। र यस्तो पिटाइ त मैले यो अनवद्यको संसार आदि अन्त नभएको यो संसारमा कति खायो होला, कति पिटाइ खायो होला, कति यस्तो अवस्था मैले भोगेर आएको थियो होला, यस्तो त कति हो कति भइसकेको होला। यो सबै मैले पहिला पूर्व जन्ममा गरेको कर्म नै हो भनेर उहाँले त्यसरी कसैलाई पनि उहाँले दोष नलागन त्यसरी उहाँले आफैले आफैलाई नै त्यसरी सम्झाइरहनु भएको थियो। र यसरी गर्दा गर्दै उहाँले अन्तमा आफूले अपनाएर आएका, आफूले पालन गरेर आएका शील, समाधि, प्रज्ञा आदि कुराहरूलाई मनन गर्दै गर्दै, विचार गर्दै गर्दै अनि उहाँको किन त्यो बेला उहाँको मन अलिकति पनि विचलित भएको थिएन। अब तपाईँ हामीहरू भयो भने आया अथा हो हा हा हुन्थ्यो होला, हो कि होइन? हुन्छ कि हुँदैन? हुन्छ नि, हामी त हो कि होइन? अलिकति अब म आफै त हो कि होइन, म आफै त भइरहेछ, घाँटी दुख्यो भन्दै होइन औषधि खाँदै भइरहेछ। अनि तपाईँ हामीहरूमा त्यस्तो छ होइन। तपाईँ हामीहरू किन तपाईँ हामीहरू चाहिँ अब पारमिता अब पुरा तपाईँ हामीहरूको पारमिता चाहिँ अब पक्का नभएको हुनाले पनि हो एक हिसाबले। उहाँहरू भनेको त्यो बेलाका मानिसहरू भनेको अब पहिला नै उहाँहरूले पारमिता गरेर आएको हुँदाखेरि अब यो जन्म चाहिँ उहाँहरू मुक्ति हुने बेला भइसकेको थियो। यो जन्म लिनु नै उहाँहरू यो सांसारिक दुःखबाट मुक्ति हुनको लागि हो है। त्यो जन्म त्यो जुनी नै उहाँहरूको लागि उहाँहरूको के हो भन्दाखेरि यो सांसारिक दुःख भयहरूबाट मुक्ति हुनुको लागि हो त्यो जन्म लिनु नै। तर तपाईँ हामीहरू त्यस्तो होइन। अब तपाईँ हामीहरूको पनि हुन त सक्छ, नसक्ने भन्ने मिल्दैन। अझै हामीले कोसिस गर्दै गयो भने, प्रयास गर्दै गयो भने, गहिरै तरिकाले हामी लाग्यौँ भने यही जन्ममा पनि हामीले ज्ञानहरू पाउन सक्छौँ। अगाडि अगाडि गरेको कर्महरू सबै पारमिता भएर अनि पछि गएर ज्ञान लाभको लागि उपकार हुन सक्छ। होइन, हिजो अस्ति हिजोको दिनहरूमा गर्दै आएको त्यो कर्म, त्यो कर्महरू, दान, शील, भावना आदि त्यो पुण्य कर्महरू चाहिँ भोलिको लागि हाम्रो पारमिता अथवा कर्म बन्न सक्छ। घोर अथवा गहिरै तरिकाले हामीले प्रयास गर्यौँ भने, कोसिस गर्यौँ भने यही जुन यही जन्ममै हामीले पनि ज्ञान पाउन सक्छौँ। र अब यो जन्ममा कुनै पनि ज्ञान प्राप्त नभए तापनि हामीले गरेको कर्म अर्को जुन अर्को जन्महरूमा ज्ञान प्राप्त गर्नको लागि पारमिता पारमिता चाहिँ निश्चित बन्नेछ, पारमिता बनेर जानेछ। अहिले हामीले जति हामीले सक्छौँ त्यो हामी गर्दै जाने भयो भने यही जन्ममा भयो, भएन भने हामीले अहिले गरेको चाहिँ सबै पछिल्लो अर्को जन्ममा, अर्को जुनीमा, कुनै बुद्धको पालामा, कुनै बुद्धको शासनकालमा यो दुःखबाट मुक्ति हुनको लागि ठुलो उपकार भएर उपकारको रूपमा हामी सँगसँगै जानेछ, जुन अहिले हामीले गरेको यो कर्महरू। अब अघिको कुरा जोड्दाखेरि अब अस्ति बिचमै मैले रोकेको थिएँ, त्यो हाँसको कुरा त नगर, हाँसको कुरा नगर, एकछिनपछि तिम्रो पनि त्यस्तो हालत हुन्छ भनेर भन्यो। अनि त्यसपछि अनि त्यो हाँस उपासक एकछिन शान्त हुनुहोस्, तिम्रो त्यो मणि त्यो हाँसले खाइदिएको छ, त्यहाँ हेर्नुहोस् भन्दाखेरि अनि हतार हतार गएर त्यो हाँसको त्यो अब हाँसलाई त्यो मरिसकेको त्यो हाँसको पेट चिरेर हेर्दाखेरि त त्यो हाँसको पेटभित्र देखिन्छ। त्यसपछि बल्ल त्यो ठुलो पश्चाताप भएर माफी माग्छन्, तर के गर्नु त, ढिलो भइसकेको छ। तर उहाँ भन्दैले उहाँहरूलाई दोष दिनु भएन, यो तपाईँहरूको दोष होइन, यो मेरो आफ्नै दोष हो, तपाईँहरूको घरमा आउनु नै मेरो ठुलो दोष हो। गृहस्थीको घरमा, गृहस्थीहरूको घरमा यसरी जानु नै मेरो दोष हो र मैले पूर्व जन्ममा गरेर आएको कर्मको फल मैले भोग्नु परेको हो, यसमा तपाईँहरूको गल्ती होइन, तपाईँहरूको दोष होइन भनेर यसरी उहाँले ती मणिकारलाई सम्झाउनु भएको थियो। उहाँले त्यो मणिकारलाई त्यसरी सम्झाउनु भएको थियो। र अब गल्ती त होइन, उहाँहरूको गल्ती त गल्ती हो, तर डाइरेक्ट तपाईँहरूको गल्ती भयो भन्यो भने त्यत्रो वर्ष सेवा गरेर आएको, त्यत्रो वर्ष दान गरेर आएको उहाँहरूको श्रद्धा, आस्था, भक्ति बालुवामा पानी डालेको जस्तै हुन्छ। त्यस कारणले उहाँहरूको मनलाई सन्तुष्टि अथवा खुसी बनाउनको लागि, पार्नको लागि उहाँ भन्दैले चाहिँ त्यसरी भन्नुभएको हो। वास्तवमा उहाँहरूको मनमा नराम्रो नहोस्, उहाँहरूको मनमा कुनै पनि गाह्रो नहोस्, अप्ठ्यारो नहोस् भनेर उहाँ भन्दैले चाहिँ त्यसरी भन्नुभएको हो वास्तवमा। अनि भन्दैको कुरा गर्दाखेरि अनि भन्दैले पनि त्यसरी आफ्नो यो शरीरमा भएको ती वेदनाहरूलाई हेर्दै हेर्दै यस्तो त मैले कति भोगेर आयो, कति भएर आयो, भोगेर आएको कति हो कति हो, मैले यो त गनेर पनि सक्नेवाला छैन, सक्ने छैन भनेर अनि त्यसरी अनित्य दुःख अनात्मा यो हुन्छ, फेरि जान्छ, बन्छ, बिग्रिन्छ, भइन्छ, फेरि सन्चो हुन्छ भनेर यसरी उहाँले आफ्नो यो शरीरको उत्पत्ति विनाशलाई, पञ्चस्कन्धको नाम रूप पञ्चस्कन्धको उत्पत्ति विनाशलाई मनन गर्दै गर्दै त्यहाँको चाहिँ अरहन्त भएर परिनिर्वाण गर्नुभएको थियो भनेर यसरी हामीले कथामा पढ्न पाइन्छ। यो चाहिँ मैले अलिकति यो दान र शीलको बारेमा भन्दा भन्दै अस्तिको कथा पनि जोड्न आएको हो। र यसरी दान भनेको चाहिँ हामीले दान दान भन्छौँ। वास्तवमा 10 पारमितामा आएका सबै कुराहरू एक हिसाबले भने दान नै छ। अब नेक्खमा पारमी, नैक्षमा पारमी भन्छ। नेक्खमा पारमीको कुरा गर्दाखेरि उहाँले त्याग गरेको, घरबार त्याग गरेको। कसरी त्याग गरेको भन्दाखेरि आफ्ना जति पनि सारा सम्पत्ति अरूलाई दिएर आफू घर छोडेको। जस्तै बेसन्दर राजाको कुरा गर्दाखेरि बेसन्दर राजा भएर जन्मेको बेलामा उहाँले यो नेखामा पारमिता पुरा गर्नको लागि जसले जे जे माग्न आउँछ सबै दिइदिनुहुन्थ्यो उहाँले। कतिसम्म गर्नुभएको थियो भन्दा उहाँले आफ्नो छोराछोरी समेत अरूहरूको घरमा पठाइदिनुहुन्थ्यो। मेरो घरमा काम गर्ने मान्छे छैन, तपाईँको छोराछोरी दिनुहोस् न भन्दाखेरि त्यसो भए दाइ जाऊ भने त्यसरी। अन्तमा त्यसै फेरि मेरो घरमा काम गर्ने मान्छे पुगेन, तपाईँको श्रीमती पनि मलाई मेरो घरमा काम गर्नको लागि पठाइदिनु न भन्दाखेरि आफ्नो श्रीमतीलाई पनि उहाँले पठाइदिनु भएको थियो। त्यसरी जसले जे जे माग्न आउनुहुन्थ्यो सबै उहाँले त्यसरी दिनुहुन्थ्यो। नेखामा पारमिता भने तापनि तर दानबाट नै सुरु भएको छ। दसवटा पारमिताको कुराहरू हेर्ने भने सबै धेरै जस्तो त्यस्तै देखिन्छ हामीले, सबै त्यागेर ठुलो। र यसरी दानको महत्त्व कतिसम्म छ, कतिसम्म रहेछ भन्ने कुरो चाहिँ यसरी पनि हामीले बुझ्न सक्छौँ र यसरी हामीले विचार गर्न सक्छौँ। र यसरी विचार गरेर हामीले यो दानको विषयमा हामीले यसरी बुझ्न जान सक्छौँ र सक्नेछ। अनि एउटा श्लोक पनि छ, एउटा श्लोक अथवा गाथा पनि छ, मैले यहाँ घरिघरि भन्ने पनि गरिरहेको छ। दानं सकस शोभानं दानं पाथिया मुत्तमं रे दानं उजुगतं मगं दानं मोखबदं वरं भनेर दानं सकस शोभानं दानं पाथिया मुत्तमं दानं उजुगतं मगं दानं मोखबदं वरं भनेर मैले यो चार लाइनका यो पाठलाई, यो गाथालाई, यो श्लोकलाई यहाँ घरिघरि बारम्बार भनिरहेको छु, सुनाइरहेको छु। र यहाँ अहिले हाम्रा भन्तेहरू, गुरुमाहरू, हाम्रा सिक्कामान ऋषिनीहरूमा पनि कसैले त सुनिसक्नु भएको पनि होला पहिला पनि, र सुनिसकेको छ भने पनि यहाँहरूले यसलाई मनन गर्दै रहनुहोला। र सुनेका छैनन् भने पनि, पहिले काहीँ पनि सुनेको छैनन् भने पनि र त्यस्तो अवस्थामा हुनुहुन्छ भने राम्रोसँग सुनिदिनु होला, श्रवण गरिदिनु होला। दानं सकस शोभानं दानं दान भनेको, दान गर्नु भनेको सकस शोभानं, सकस स्वर्गलोकको शोभानं सिँढी हो रे, सिँढी अथवा सिँढी अथवा भर्याङ हो। दान भनेको स्वर्गलोकको भर्याङ हो रे, सिँढी हो रे। दान गर्नु भनेको के रहेछ भन्दाखेरि सुगतिगामी हुने र सुगतिगामीको लागि, सुगति लोकको लागि, स्वर्गवासको लागि सिँढी अथवा भर्याङ बनाउनु हो रे। दान गर्नु भनेको स्वर्गलोक जानको लागि अथवा सुगतिगामी हुनको लागि भर्याङ अथवा सिँढी बनाएको हो रे। दान भनेको स्वर्गलोक जाने सिँढी जस्तै हो रे, स्वर्गलोकको सिँढी जस्तै हो रे। दान भनेको स्वर्गलोकको स्वर्गको सिँढी जस्तै हो, सुगतिको सिँढी अथवा भर्याङ जस्तै हो रे। यही दानले नै हामीलाई सुगतिमा पुर्याउने हो, यही शीलले नै हामीलाई सुगतिमा पुर्याउने हो। शीलमा पनि त्यस्तै छ, शीलं सकस शोभन, शील पालन गर्नु भनेको स्वर्गलोकको भर्याङ, शील भनेको स्वर्गको भर्याङ जस्तै हो, सुगतिको भर्याङ जस्तै हो। शील पालन गर्नु भनेको स्वर्गलोक जानको लागि सिँढी अथवा भर्याङ बनाउनु हो रे, बनाउनु जस्तै हो रे। सुगति लोक अथवा स्वर्गलोक जानको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि शील पालन गर्नुपर्छ अरे। शील पालन गर्यो भने त्यो शीलले हामीलाई सुगति लोकमा पुर्याउँछ अरे। सुगति लोक पुर्याउनको लागि यो शील चाहिँ भर्याङ जस्तै हो रे। है, सुगति लोक, सुगति देवलोक, ब्रह्मलोक आदि सुगति लोकमा पुर्याउनको लागि शील चाहिँ भर्याङ जस्तै हो रे। अब यसको सन्दर्भमा अझ एउटा फेरि कथा जोड्न चाहन्छु। स्वर्गलोकमा इन्द्रको तीनजना रानीहरू थिइन् रे, है, रानीहरू थिइन् रे। त्यसमध्ये एकजना रानी चाहिँ आफ्नो रूपमा अति घमण्डी, आफ्नै त्यो रूप रङलाई मात्रै सिँगारेर बसिराख्ने रे, त्यस्तो कहिले पनि पुण्य कर्महरू नगर्ने रे, है। इन्द्रको तीनजना रानीहरू थिइन् रे। तीनजनामा एकजना रानी चाहिँ अति आफ्नै रूप रङलाई मात्रै, रूप वर्णलाई मात्रै सिँगारेर राम्रो बनाएर बसिराख्थिन्। अनि अरूहरूले गर्यो भने मैले किन गरौँ, मैले किन गर्नु पर्यो, मेरो श्रीमानले गरे, मेरो महाराजले गरे भइहाल्यो नि, मेरो महाराजले गरेको र मैले गरेको बराबर त हो नि भनेर बस्ने रे। अनि यो चाहिँ अब बोधिसत्व चाहिँ त्यो बेलामा इन्द्र भएर जन्मिनु भएको थियो है, हाम्रो भगवान श्री गौतम बुद्ध त्यो बेलामा इन्द्र राजाको रूपमा जन्मिनु भएको थियो स्वर्गलोकमा। शक्रदेव राजा भनेर पनि भनिन्छ। अनि बोधिसत्वको त्यसरी बोधिसत्व इन्द्र देव राजाको तीनजना रानी थिइन्। अब बोधिसत्व भएको नाताले उपवसथ पालन गर्ने, दान गर्ने, पुण्य गर्ने जस्तो कार्य गर्नुहुन्थ्यो। अरू बाँकी दुईजना रानीहरू चाहिँ उहाँलाई साथ दिन्थे। तर त्यो जुन उहाँले अति माया गर्ने, उहाँले अति मन पराउने जुन रानी छिन्, तिनी चाहिँ त्यसरी आफ्नो रूप रङ वर्ण मात्रै सिँगारेर राम्रो बनाएर बस्थिन् भने त्यसरी कहिले पनि आफ्नो श्रीमान इन्द्र राजाको कार्यहरूमा संलग्न नहुने, मेरो श्रीमानले गरेको काम मैले गरेको जस्तै हो भनेर बस्थे। अनि पछि मृत्यु भयो अरे, उसको आयु सक्यो, देवलोकको आयु सकेर अनि मृत्यु भएर अरे मनुष्य लोकमा आएर एक ठाउँमा एउटा पोखरीमा आएर हाँस बकुला भएर जन्मेछ अरे। हेर्नुहोस् है, अघि स्वर्गलोकमा इन्द्रको रानी अहिले के भएर आएछ भन्दाखेरि एउटा बकुला भएर जन्मेछ अरे, बकुला एउटा किनारामा बकुला भएर जन्मेछ अरे। हेर्नुहोस् त, स्वर्गलोकबाट पनि त्यही कारणले भगवान बुद्धले यो स्वर्गलोक, स्वर्ग सम्पत्ति, ब्रह्म सम्पत्ति, मनुष्य सम्पत्तिलाई कहिले पनि उहाँले प्रशंसा गर्नुभएको छैन। किनभने स्वर्गलोकमा गएर स्वर्गलोकमा पुगे पनि त्यो पछि मनुष्यलोकमा आउँछ भन्ने छैन। कम मात्रै देवताहरू, देवी देवताहरू, कम मात्रैका देवी देवताहरू रे ती देवलोकको आयु कर्म सकेर मृत्यु पश्चात कम मात्रै यो मनुष्य जीवनमा आउँछ अरे, थोरै मात्रै। धेरै जसो त दुर्गतिमा गइरहेको हुन्छ अरे, चार अपायमा गएर जन्म लिइरहेको हुन्छ अरे। अब पहिला यो मनुष्य लोकमा हुँदाखेरि नै स्वर्गपन्न सकृतगामी आदि भयो भने त्यो संस्कारले गर्दा उहाँहरूले कहिले पनि नराम्रो काम गर्दैनन्, शील दान गर्छन्, शील पालन गर्छन्, ध्यान भावना गरेर बस्छ, आफ्नो काम पनि गर्छ, यतापट्टि पुण्यको काम पनि गर्नुहुन्छ। त्यही मनुष्य लोकमा हुँदाखेरि नै स्वर्गलोकमा जानुभन्दा अगाडि नै त्यसरी स्रोतपन्न आदि भएर गएको छन् भने, अनि मनुष्य लोकमा हुँदाखेरि पुण्य कर्महरू धेरै गरेको छन् भने पनि तिनीहरूको मनमा चाहिँ त्यहाँ पुगेपछि पुरानो संस्कारले गर्दा अनि त्यसरी पुण्य गर्ने मनोचेतनाहरू आफसे आफ भएर आउँछ अरे। जब मनुष्यलोकमा थोरै पुण्य कर्म गरेर झुकेर भनौँ न, झुकेर देवलोक पुगेको हुन्छ, ती व्यक्तिहरू चाहिँ अब त्यहाँ पनि त्यसरी बेहोसी नै भएर बसिरहेको हुन्छ अरे। त्यही दिव्य सम्पत्ति भोग गर्दै बसिरहेको हुन्छ। दिव्य सुख सम्पत्तिमा रमाएर र ती दिव्य सुख सम्पत्तिमा, दिव्य सुख सम्पत्तिलाई भोग गर्दै बस्छन् रे। अनि पुण्य कर्म भन्ने गर्दैन अरे। त्यस्तो व्यक्तिहरू त्यहाँ आइसकेपछि आयु कर्म सकेर अनि देवलोकबाट मृत्यु भएपछि, च्युत भएपछि सिधै चार अपायमध्ये कुनै न कुनै एक ठाउँमा पुगिन्छ अरे। मनुष्य जीव, मनुष्य मानिस भएर चाहिँ काम मात्रै आउँछ अरे। अब यो बकुलोको कुरा आयो है अब। अनि अब बकुलो चाहिँ त्यसरी त्यो बकुला त्यसरी खोलाको किनारामा जन्मेपछि सुरुमा अन्ध भएर आयो, अन्ध भएपछि पछि चल्लो भएर आयो, पछि ठुलो भयो। अनि त्यही पोखरीको छेउमा बसेर त्यही पोखरीका माछाहरू खाँदै बस्थे। अनि इन्द्रले आफ्नो एकजना रानी कहाँ गएछ होला भनेर यसरी हेर्दाखेरि त अनि ती रानीको सबै कुरा थाहा पाउनुभयो इन्द्र देवताले। ओहो, मेरो रानी त यसरी यहाँ रहँदाखेरि पुण्य कर्म भन्ने गर्दै नगर्ने, आफ्नो रूप रङमा मात्रै, रूप रङलाई मात्रै सिँगारेर राम्रो बनाएर बसिन्, अहिले हेर्दा कस्तो दयनीय ठाउँमा गएर जन्म लिएछ। अब मैले उसलाई केही न केही गर्नुपर्छ, उसलाई मैले अब केही न केही गरेर फेरि फिर्ता लिएर आउनु पर्यो भनेर अनि इन्द्र देवता चाहिँ ती बकुला भएको ठाउँमा गएर अनि आफ्नो रूपहरू सबै प्रकट गराएर देखायो अरे। अनि ती बकुलालाई सम्झायो भने, म तिम्रो पूर्व जन्मको श्रीमान हो, इन्द्र देवता हो, तिमी त्यहाँ मसँग रहँदाखेरि आफ्नो रूप रङलाई मात्रै राम्रो बनाएर बसिरहेको थिए, कहिले पनि तिमी मेरो कार्यहरूमा सहभागी भएन, सिर्फ आफ्नो रूप रङ वर्णलाई मात्रै सिँगारेर राम्रो बनाएर बसेको कारणले गर्दा अहिले तिमी यस्तो नराम्रो अवस्थामा जन्मिनु परेको छ भनेर त्यसरी सम्झाएर अनि तिमी पुनः फेरि मसँगै आउने हो भने तिमीले शील, पञ्चशील पालन गर, शील पालन गर्नुपर्छ भनेर भगवान उहाँ इन्द्र देवताले, बोधिसत्व इन्द्र राजाले, इन्द्र देवराजाले आफ्ना पूर्वजन्मका श्रीमती रानी अहिले बकुला भएर जन्मेका ती बकुलालाई यसरी सम्झाउनु भयो। सम्झाएपछि अनि ती बकुलाले पनि त्यो दिनबाट त्यो पोखरीमा भएका कुनै पनि माछालाई उसले मारेर खाएन। बरु म मरे मरोस्, म आफ्नो शीललाई म अब तोड्दिनँ र मैले पालन गरेको यो शील पुण्यको प्रभावले, यो शील पुण्यको अनुभवले मलाई पुनः मेरो श्रीमान भएको ठाउँमै पुर्याइदिन सकोस् र पुर्याइदिन सकुन् र पुग्न पाउन्। मैले गरेको यो पुण्य, मैले पालन गरेको यो शील पुण्यको प्रभावले, यो शील पुण्यको अनुभवले मलाई मेरा श्रीमान भएको ठाउँमै पुर्याइदिन सकुन् भनेर यसरी मन मनमा त्यसरी कामना गर्दै प्रार्थना गर्दै बस्नुभयो। र अन्तमा बिस्तारै बिस्तारै ती बकुला, अब बकुलाको आहार भनेको नि माछा खानु हो, उसले घाँस खाने कुरो भएन। बिस्तारै बिस्तारै ती बकुला चाहिँ दुर्बल भएर जान्छ। तर दुर्बल भएर कमजोर भएर गइन्छ। तर ती बकुलाले अलिकति पनि मन विचलित भएन ती बकुलालाई। अब यो चाहिँ पोथी बकुला है, भाले बकुला होइन, पोथी बकुला। अनि उनीको त्यसो भए तापनि अलिकति पनि मन विचलित भएन। तर कहिले कहिले चाहिँ बिर्सेर माछालाई खाऊँ कि जस्तो लाग्छ, अनि फेरि फेरि सम्झेर अनि आफ्नो त्यो थुतुनो के भन्छ होइन, भित्र बाहिरको त्यो उसलाई कस्तो भन्ने बिर्सेको है, भनेर नआएको के भन्छ त्यसलाई, चुच्चो होइन, त्यहाँ टोकिसकेकोलाई निद्रा लाग्ने बेला फेरि पहिलाको कुरो सम्झेर ए होइन होइन मैले खानु हुँदैन, मैले मेरो शील भङ्ग हुन्छ भनेर फेरि छोडिदिने है। सबै सम्हालिसकेको छ। अनि त्यही बेला फेरि आफ्नो त्यो पहिला आफ्नो पूर्व श्रीमानले भनेको कुरा सम्झेर फेरि छोडिदिने। त्यसरी शीललाई पालन गरेर पछि अब अघि भने नि बकुलाको जात भनेको माछा खाएर नै बाँच्ने हो, उनीहरू जिउन सक्दैनन्। अन्तमा आफ्नो शीललाई उनीले त्यो बकुलाले भङ्ग गरेन, शीललाई पालन गर्यो र शीललाई पालन गरेर बरु म मरे मरोस्, म शीललाई म तोड्न सक्दिनँ, म पुनः फेरि म मेरो आफ्नो श्रीमान भएको ठाउँमा जानको लागि, पुग्नको लागि मेरो अर्को कुनै पनि अन्य अर्को कुनै पनि उपाय छैन, यो उपाय बाहेक अरू उपाय केही पनि छैन भनेर त्यसरी सम्झेर अनि आफ्नो शीललाई नटुटिकन, शीललाई नबिगारिकन बरु मरे मरोस् भनेर यसरी शील पालन गर्दै जाँदा जाँदै पछि निआहार भएर कमजोर भएर ती बकुलाको त्यहीँ मृत्यु हुन्छ। तर मृत्यु भए तापनि उनको मन अलिकति पनि विचलित थिएन र मृत्यु हुँदा सिधै आफ्नो श्रीमान भएको ठाउँमा पुगेको थियो, जन्म भएको थियो। फेरि पहिलाको जस्तै एउटा महारानीको रूपमा इन्द्र देवराजाको महारानीको रूपमै जन्मिनु भएको थियो भनेर यसरी हामीले एउटा कथा हामीले पढ्न पाइन्छ। यो त शीलको महत्त्व। शीलं सकस शोभानं अन्यं शीलसमं कुतो है, अन्यं शीलसमं कुतो, कुतो कहाँ छ र अरे शील समान त्यस्तो अरू। शील नै स्वर्गको भरेङ हो रे, शील बाहेक अरू कहाँ छ र त्यस्तो रे स्वर्गलोक पुर्याउने भरेङ कुदो कहाँ छ र? कहीँ पनि छैन अरे। अन्य शिलसम अन्य कुतो, अन्य शिलसम कुतो, अन्यं शीलसमं नथि कुतो, अन्यं शीलसमं नथि कुतो रे, नथि छैन रे, कहीँ पनि छैन रे। शील समान स्वर्गलोकमा पुर्याउने अरू केही पनि कुनै पनि छैन अरे, अरू कहीँ पनि पाउँदैन अरे। शीलले जस्तो यसरी शील समान अरू अन्य कहाँ पाइन्छ अरे? कहीँ पनि पाइँदैन, कहीँ पनि छैन अरे। शील नै स्वर्गलोकको भरेङ हो। शील समान अरू कहाँ पनि छैन अरे, कहीँ पनि छैन अरे, कतै पनि छैन अरे, कतै पनि पाइँदैन भनेर यसरी भनेको छ। अनि द्वारमा बन निब्बानं नगर सपवेशनं रे, द्वारमा बन निब्बानं नगर सपवेशनं रे, निब्बान नगर स निर्वाण भनिने नगरमा रे प्रवेश गराउने पनि यो शील नै हो रे। शीलबाट नै शील निर्वाण भन्ने नगरमा प्रवेश गराउने द्वार अथवा ढोका पनि हो रे यो शील। निर्वाणमा पुर्याउने ढोका, निर्वाणमा प्रवेश गराउने ढोका पनि यो शील नै हो रे। द्वारमा पना निब्बानस नगर सपवेशनं रे, द्वारमा बन निब्बान नगर सपवेशनं रे, निब्बान नगर स निर्वाण भन्ने, निर्वाण भनिने नगरको द्वार पनि हो रे यो शील भनेको। र शील पालन नगरिन्जेलसम्म, शील शुद्ध नभएसम्म ज्ञान पाउन सक्दैन अरे। र भगवान बुद्धको पालामा एकजना भिक्षुले रे गल्ती गरेर आफ्नो श्रीमतीसँग यौन कार्य गरिन्छ। एकजना भिक्षुले शारीरिक सम्बन्ध राखिन्छ।
त्यही कारणले गर्दा ती भिक्षुलाई पछि ठुलो पश्चाताप भएर आउँछ। त्यो बेलामा भगवान बुद्धले यो नियम बनाउनु भएको पनि थिएन। जब भिक्षुहरूले गल्ती गर्दै आएपछि बल्ल नियमहरू एउटा पछि एउटा एउटा पछि बढ्दै आएको हो। लगभग लगभग भगवान बुद्धको पालामा 20 वर्ष जति कुनै पनि नियमहरू आएको थिएन अरे। भगवान बुद्ध बुद्ध भएको 20 वर्ष जति है, 20 वर्ष जति कुनै पनि यो नियमहरू आएको थिएन अरे। त्यो बेलामा त्यो बेलाका मान्छेहरूलाई, त्यो बेलाका भिक्षुहरूलाई, त्यो बेलाका उपासक उपासिकाहरूलाई नियम बनाउनु पर्ने नै थिएन अरे, नियम गराउनु पर्ने नै थिएन अरे। र पछि जब 20 वर्ष जति पछि एकजना भिक्षुबाट सुरुवात भयो अरे, अघि भने नि त्यही भिक्षुबाट। अब एक्लो छोरो भिक्षु भएर गइसकेपछि बाउ आमालाई चिन्ता, अब वंश नाश हुन्छ भन्ने चिन्ता है। एक्लो छोरो अब भिक्षु भएर गइसकेपछि अब वंश, कुल वंश नाश हुन्छ, कुल वंश समाप्त हुन्छ भन्ने चिन्ता। अनि त्यही कारणले आफ्नो कुल वंशलाई रहिरहनको लागि भनेर आफ्नो छोरालाई गएर एउटा वंश छोडिदिनुहोस् भनेर माग गर्दाखेरि नराम्रो हाम्रो अब यहाँ भन्तेहरू गुरुमाहरू सिकमाहरू छन्, यसलाई हजुरहरूले अपशब्द भनेर नठानिदिनुहोस् है, एउटा बुझाउनको लागि मात्रै तपाईँहरूलाई यो एउटा सन्दर्भ मात्रै जोडेको, मैले तपाईँहरूको अगाडि त्यस नराम्रो शब्द बोल्यो भनेर चाहिँ नसम्झिदिनुहोस् है। अनि त्यसरी मैले नराम्रो सोचले भनेको पनि होइन, तपाईँहरूलाई अब एउटा प्रसङ्ग बुझाउनको लागि अझ तपाईँहरूलाई प्रश्न पार्नको लागि मैले भन्न खोजेको हो। अनि ती भिक्षुले पनि अब आफ्नो आमा बुबाको कुरालाई माने भइहाल्छ, म मिलिहाल्छु नि भनेर आफ्नो श्रीमतीलाई बोलाएर श्रीमतीसँग शारीरिक सम्बन्ध राखेर अनि आफ्नो शील भङ्ग गरिन्छ। तर उहाँलाई थाहै थिएन नि बिचरा, भगवान बुद्धले यसो शील, भगवान बुद्धले यसरी हुन त त्यो बेलामा भगवान बुद्धले यो नियम राख्नु भएको पनि थिएन। नराख्दाखेरि अब उहाँलाई यस्तो ठुलो अपराध हुन्छ, ठुलो दोष हुन्छ, गल्ती हुन्छ भन्ने त्यस्तो ज्ञान भएन। उहाँ चाहिँ अब तपाईँ हामीहरू जस्तै साधारण भिक्षु हुनुहुन्थ्यो, कुनै पनि ज्ञान प्राप्त नभएको भिक्षु भएको हुनाले उहाँलाई त्यो यो गर्न मिल्छ यो गर्न हुँदैन भन्ने ज्ञान भएन। उहाँ सिर्फ भिक्षु जीवनमा बस्ने इच्छा छ, भिक्षु जीवनबाट घर फर्किने बित्तिकै मन छैन। अब बाउ आमाको इच्छा पनि पुरा गरिदिनु पर्यो भनेर मात्रै उहाँले गरिदिएको, उहाँले पनि नराम्रो सोचले गरेको होइन। बाउ आमाको इच्छा पुरा गरिदिनु पर्यो, एउटा वंश त छोडिदिनु पर्यो भनेर त्यसरी उहाँले गरिदिएको। तर त्यो नै सबभन्दा उहाँको ठुलो भुल भयो, त्यो नै सबभन्दा ठुलो उहाँको गल्ती भयो। र त्यस कार्यबाट उहाँको श्रीमती गर्भधारण हुन्छ, पछि एउटा छोरोको जन्म पनि हुन्छ। पछि आमा छोरो दुवैजना भिक्षु भिक्षुनी भएर गएर दुवैजना अरहन्त हुन्छ। तर बाउ हुने ती भिक्षु चाहिँ जस्तोको त्यस्तै, कुनै पनि ज्ञान पाउन सकेन बाउ हुने भिक्षुले है। छोरा र आफ्नो श्रीमती दुवैजना पछि भिक्षु भएर भिक्षुनी भएर शासनमै जान्छन्, आउँछन्, दुवैजनाले ज्ञान पाउँछ पनि, दुवैजना अरहन्त पनि हुन्छ, छोरा पनि अरहन्त हुन्छ। अरहन्त भएर यो संसारिक दुःखबाट मुक्ति भएर जान्छ भने त्यसै गरी उहाँको श्रीमती पनि, छोरा जस्तै श्रीमती पनि अरहन्त भएर निर्वाण प्राप्त गर्नुहुन्छ। तर उहाँले पनि जिन्दगीभरि जीवनभर केही पनि उहाँले ज्ञान प्राप्त गर्न सक्नु भएन, किनभने उहाँको शील शुद्ध भएन। तर भगवान बुद्धले त भनेको थिए, अब तिमी यो पहिलो व्यक्ति भएको हुनाले म तिमीलाई दोष लगाउँदिनँ, तिमीलाई आपत्ति लाग्यो भनेर म आरोप लगाउँदिनँ। तिमी यो शील तोड्ने, यो शील बिगार्ने, शीललाई त्रुटि गराउने व्यक्तिमा तिमी पहिलो व्यक्ति भएको हुनाले तिमीलाई यसमा दोष लाग्ने छैन।
यो नियम मैले अहिलेसम्म बनाएको थिएन, बनाएको छैनन्, त्यस कारणले तिमीलाई दोष लाग्ने छैन भनेर भगवान बुद्धले भने तापनि तर उहाँको मनले मानेन। आफूले आफूलाई नै कमजोर ठानिराख्ने। हेर त, यस्तो ठाउँमा आएर पनि मैले यो प्रपञ्च बन्नको लागि 7 दिनसम्म आफ्नो बाउ आमासँग आन्दोलन गरेर झगडा गरेर प्रपञ्च भएर आयो। तर प्रपञ्च भएर आइसकेपछि पनि मैले आफ्नो शीललाई पालन गर्न सकेन। यस्तो राम्रो ठाउँमा, राम्रो स्थानमा आइसकेपछि पनि मैले आफ्नो शीललाई शुद्ध गर्न सकेन भनेर त्यही कुराहरू सोच्दै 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 बस्नुहुन्थ्यो। जब उहाँले केही गर्छु भन्दाखेरि त्यही कुराहरू मनमा आउने रे। जब उहाँले ध्यान गर्नुहुन्छ त्यही कुराहरू मनमा आउने। जब उहाँले विचार ध्यान गर्छु भनेर गर्छु त्यही कुराहरू आउने। त्यही कुराले जुन उहाँले एकचोटि गरेको त्यो गल्तीलाई नै बारम्बार मनमा आइराख्ने रे। त्यसरी गर्दा गर्दै उहाँको जीवन त्यतिकै अन्त भएको हो रे। त्यही कारणले शीलं द्वारव बननी वनं नगरस प्रवेशनं निबन नगरस निर्वाण भनिने नगरमा, निर्वाणको नगरमा प्रवेश गर्ने, प्रवेश हुने, प्रवेशन प्रवेश गराउने द्वार वा द्वार पनि हो, ढोका पनि हो रे। शीलं शील भनेको निर्वाणको ढोका पनि हो रे है, निर्वाणको ढोका भन्न खोजेको स्वर्गपन्न सकृतगामी अनागामी हुनको लागि पहिला सुरुमा हामीमा शील विशुद्धि हुनुपर्छ, शील शुद्ध हुनुपर्छ। शील शुद्ध छैनन् भने हामीले कुनै पनि हालतमा स्वर्गपन्न सकृतगामी अनागामी आदि ज्ञान पाउन सक्दैन। भिक्षु भयो भने भिक्षुको शील शुद्ध हुनुपर्छ, गृहस्थी भयो भने गृहस्थीहरूको शील शुद्ध हुनुपर्छ। गृहस्थीहरूमा पञ्चशीलको कुराहरू आउँछ, भिक्षुहरूमा 227वटा शीलको कुरा आउँछ, सामान्यहरूमा 111वटा शीलको, 119वटा शीलको कुरा आउँछ, भिक्षुणीहरूमा 311वटा शीलको कुरा आउँछ। यसरी शील शुद्ध हुनुपर्छ अरे। यसरी शील शुद्ध भयो भने मात्र ज्ञान पाउन सक्छ अथवा निर्वाणमा प्रवेश गर्न सक्छ, नत्र सक्दैन भनेर यसरी बताएको छ। र त्यस कारणले शीलको महत्त्व र दानको महत्त्व कतिसम्म रहेछ, किन हामीले हरेक कुराहरूमा, हरेक कार्यहरूमा दानकै कुरा, शीलकै कुरा गरिरहेको त, किन यसरी गर्नु परेको त भनेर यी कुराहरूलाई बुझाउनको लागि, बताउनको लागि, प्रश्नाउनको लागि मैले आज तपाईँहरूलाई यो दानको बारेमा, शीलको बारेमा यसरी केही बुद्धकालीन कथाहरूसँग, केही जातक कथाहरूसँग जोडेर यो धर्मदेशना तपाईँहरूलाई सुनाएको हो र श्रवण गराएको हो। र अन्तमा आज चौथो दिनको बिहानको यो धर्मदेशना कार्यक्रम यहीँ म यहीँ रोक्न चाहन्छु, अब अगाडि बढाउन चाहन्न, हाम्रो समय पनि अगाडि धेरै गइसकेको हुनाले। र आजको यस कार्यक्रममा दिवा भोजन दान दिनुहुने दानी दादाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँ हुनुहुन्छ संयुक्त राज्य अमेरिका सेन्ट लुइस मिजौरी निवासी श्रद्धेय विमल मगर सपरिवारबाट आफ्नो सम्पूर्ण घर परिवारको पितृहरू, घर परिवारका पितृहरूलाई उद्देश्य राखेर पितृहरूको सुगति निर्वाण लाभको कामना सहित सम्पूर्ण घर परिवारका दाजुभाइ, चेली कुटुम्ब, इष्टमित्र, ज्ञाति बन्धु एवं सम्पूर्ण घर परिवारजनहरूमा, इष्टमित्रहरूमा सदा सर्वदा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको कामना सहित आज यस अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारले आयोजना गरिएको 10 दिवसीय दुर्लभ प्रवचन तथा विपश्यना ध्यान शिविर कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण ध्यान साधक भन्तेहरूको श्रामणेरज्यूहरू, ध्यान साथीका गुरुमाज्यूहरू, अनागारिका गुरुमाज्यू, शिखमानज्यूहरू एवं सम्पूर्ण सङ्घ परिवार तथा विहार परिवारलाई दिवा भोजन दान दिनुभएको छ। यसरी दिवा भोजन दान दिनुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले उहाँ उपासक विमल मगरज्यू लगायत उहाँ र उहाँका परिवारजनहरूमा सदा सर्वदा सुखी होस्, शान्ति होस्, निरोगी होस्, आयु आरोग्य दीर्घायु होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति प्राप्त भएर जान सकोस् र यहाँले गरिएको यो पुण्य निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य पारमिता पनि बनेर जाओस् र यहाँका जति पनि घर परिवार, यहाँका घर परिवारका जति पनि ज्ञात अज्ञात पृथ्वीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो पुण्यको खाँचो, यो पुण्यको आवश्यकता परिरहेको छ भने आज यहाँले गर्नुभएको यो पुण्यको फललाई यहाँका पितृहरूले पनि बराबर पाउन सकोस्, बराबर प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी उहाँहरूको पनि जीवनयापन राम्रो ठाउँमा, राम्रो स्थानमा पुगिजाओस् भन्दै हामी सम्पूर्ण यस बुद्ध विहारमा हाल रहिरहनुभएका सम्पूर्ण स्थायी भिक्षु सङ्घ, अस्थायी भिक्षु सङ्घ र स्थायी अनागारिका गुरुमा सङ्घ, अस्थायी अनागारिका गुरुमा सङ्घ र शिखामानज्यूहरू र एवं सम्पूर्ण विहार परिवारको तर्फबाट आयु आरोग्य दीर्घायु होस् भन्दै मङ्गल मैत्रीको कामना गरिदिँदछौँ। साधु गरिदिनु होला। ल, अब हामीहरू भोजन पचवखना पाठ पढौँ है। सँगै भन्ने कि मैले भनिदिउँ? ल भनिदियो गुरुमाहरू भन्नु त, सँगै भनौँ है। ल ल सँगसँगै भनौँ है।